नेपाल हाम्रो हो, हामी नेपालका हौँ भन्ने भावनाबाट प्रेरित भई
राजतन्त्र हुँदासम्म जति राजा भए नेपाली जनताले सबैभन्दा बढी रुचाइएका राजा वीरेन्द्र हुन्। उनको जन्म 14 पुस 2002 सालमा राजा महेन्द्र र रानी इन्द्रलक्ष्मी देवीका जेठा छोराका रूपमा भएको थियो। उनी जन्मेको नारायणहिटी राजदरबारमा हो। भारतको दार्जिलिङ स्थित सेन्ट जोसेफ स्कुलमा उनले प्रारम्भिक शिक्षा भाइ ज्ञानेन्द्रसँगै लिएका थिए। पछि उनले संयुक्त अधिराज्य बेलायतको इटन कलेजसँगै हार्वर्ड विश्वविद्यालय र टोकियो विश्वविद्यालयबाट अध्ययन पुरा गरे। युवाकालमा वीरेन्द्र यात्रा गर्न रुचाउँथे। उनको रुचि उड्डयन क्षेत्रमा पनि थियो र उनले हेलिकप्टर पनि उडाउन सिकेका थिए। उनै अधिराजकुमार वीरेन्द्रको 24 वर्षको उमेरमा 16 फागुन 2026 सालमा ऐश्वर्या राज्यलक्ष्मी देवीसँग विवाह भयो। ऐश्वर्याको जन्म राणा परिवारमा भएको थियो। भनिन्छ वीरेन्द्रको विवाहमा त्यसबेला 95 लाख अमेरिकी डलर खर्च भएको थियो। उनको बुवा राजा महेन्द्र, जो 1 पुस 2017 सालमा बीपी कोइराला नेतृत्वको जननिर्वाचित सरकार र कङ्ग्रेसको 2/3 बहुमत भएको संसद विघटन गर्दै पञ्चायती व्यवस्थाको सूत्रपात गर्ने राजा हुन्। प्रत्यक्ष शासन गर्ने राजा पनि हुन्। उनै राजा महेन्द्रको 17 माघ 2028 सालमा चितवनको दियालो बङ्गालोमा निधन भयो। उनको निधन मुटुको व्यथाले भएको भन्ने छ। 51 वर्षको उमेरमा बुवा महेन्द्रको निधन भएपछि 26 वर्षे वीरेन्द्रलाई राजा हुने मौका मिल्यो। उनले 17 माघ 2028 सालमै राजगद्दी सम्हाले। उनले राजगद्दी सम्हालेको बेला देशको पूर्वी क्षेत्रको जिल्ला झापामा त्यहाँका कम्युनिस्टहरूले विद्रोह गरेका थिए। नेपाली राजनीतिक इतिहासमा उक्त विद्रोह झापा विद्रोह भनेर चिनिन्छ। त्यहाँ वर्ग शत्रु खत्तम अभियान कम्युनिस्टहरूको नेतृत्वमा भएको थियो। विद्रोहकै नेताहरूमा पर्छन् प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि पूर्व उपप्रधानमन्त्री समेत रहेका माले नेता सीपी मैनाली लगायत। तर उक्त झापा विद्रोहलाई राजा वीरेन्द्रले असफल पारिदिएका थिए। जतिबेला कङ्ग्रेससँगै कम्युनिस्ट लगायत विभिन्न दलहरू भूमिगत थिए। बीपी सहितका काङ्ग्रेस नेताहरूले भारतमा निर्वासित जीवन बिताइरहेका थिए। अन्ततः बीपी मेलमिलापको नीति लिएर 2033 सालमा स्वदेश फर्किए। कारण राजा वीरेन्द्रसँग मिलेर अगाडि बढ्न सकिने उनको निछोड थियो। किनभने राजा वीरेन्द्र उदारवादी थिए, उनमा कठोरता थिएन। कतिसम्म भने पाकिस्तानमा तत्कालीन राष्ट्रपति जुल्फिकर भुट्टोलाई त्यहाँको सैन्य सरकारले मृत्युदण्ड सजाय दिएको घटनापछि 2036 सालमा नेपालमा उठेको विद्यार्थी आन्दोलनमा जनधनको क्षति धेरै नहोस् भनेर उनले चाँडै सुधारिएको पञ्चायत कि बहुदल भन्नेमा जनमत सङ्ग्रह घोषणा गरेका थिए। भलै बहुदल पक्ष हार्यो, तर त्यसबाट उनी जनताको अभिमतले शासन चलाउनुपर्छ भन्ने मान्यता राख्ने प्रजातान्त्रिक राजाको रूपमा चिनिए। अर्थात् सत्ता शक्तिको स्रोत जनता हुन्, त्यही भएर जनअभिमतकै आधारमा सत्ता चलाउनुपर्छ र सोही अनुसारको राजनीतिक व्यवस्था हुनुपर्छ भन्ने बुझाइ भएको राजाको रूपमा पनि उनको पहिचान बन्यो। नभन्दै पछि 2046 सालको जनआन्दोलन नेपाली कङ्ग्रेस र संयुक्त वाम मोर्चाले प्रजातन्त्र पुनर्स्थापनाका लागि आन्दोलन गर्दा कम क्षति हुँदै उनले प्रजातन्त्र घोषणा गरिदिएका थिए। बुवा महेन्द्रले स्थापना गरेको पञ्चायती व्यवस्थाको अन्त्यको घोषणा गरे। प्रत्यक्ष शासन नभई वीरेन्द्रले संवैधानिक भूमिकामा रहने गरी राजकीय भूमिका स्वीकारे। उनी राजा भएकै बेला नेपालको पहिलो कम्युनिस्ट सरकारका प्रधानमन्त्री मनमोहन अधिकारी थिए। अधिकारीले 2051मा राजा वीरेन्द्रको 49औं जन्मोत्सव सबैभन्दा भव्य र स्मरणीय रूपमा मनाइदिएका थिए। साम्यवादी सरकारका लोकप्रिय प्रधानमन्त्री अधिकारीले किन धुमधामका साथ तत्कालीन राजा वीरेन्द्रको जन्मोत्सव मनाइदिए, आजसम्म चर्चा हुने गरेको छ। किनभने 2046मा राजा वीरेन्द्रकै बुवा महेन्द्रले स्थापना गरेको पञ्चायती अर्थात् निर्दलीय व्यवस्था फ्याँक्दै प्रजातन्त्र स्थापनाको अग्रमोर्चामा उनै अधिकारी थिए। तर दुनियाँलाई चकित पार्ने गरी प्रजातन्त्र पुनर्स्थापनापछि पहिलो कम्युनिस्ट प्रधानमन्त्री बनेसँगै 14 पुस 2051मा राजा वीरेन्द्रको भव्य जन्मोत्सव मनाइएको थियो। यो दुर्लभ राजनीतिक घटना थियो, किनभने राजा र साम्यवादी प्रधानमन्त्री बीचको सहकार्य सामान्यतः अकल्पनीय मानिन्छ। तर राजा वीरेन्द्र र कम्युनिस्ट प्रधानमन्त्री अधिकारी बीच सहकार्य भयो। भनिन्छ राजा वीरेन्द्र यति उदार थिए कि आलोचकहरूलाई पनि आफ्नो प्रशंसक बनाउन सक्थे, उनमा त्यस्तो खुबी थियो। कतिसम्म भने राजा र राजतन्त्रको विरुद्धमा राजनीति गर्दै आएका शीर्ष कम्युनिस्ट नेता माेहनविक्रम सिंहलाई पनि उनले प्रशंसक बनाएका थिए भनिन्छ।
राजा वीरेन्द्रले एमाले महासचिव मदन भण्डारीलाई समेत आफ्नो प्रशंसक मात्रै बनाएनन्, एमाले लिएको राजा र राजतन्त्र विरोधी नीतिमै परिवर्तन गराएको बताइन्छ। मदन ती नेता हुन् जो 2046 सालको जनआन्दोलनपछि 2050सम्म सर्वाधिक चर्चित नेता थिए। 2048 सालको आम चुनावपछि कङ्ग्रेसबाट प्रधानमन्त्री भएका कृष्णप्रसाद भट्टराईलाई 2051को मध्यावधि चुनावमा पराजित गरेर झनै लोकप्रिय भएका थिए मदन। उनले एउटा भाषणमा राजा वीरेन्द्रलाई श्रीपेच खोलेर चुनावमा आउन हाक्का हाकी चुनौती दिएका थिए। तर उनै भण्डारी पटक पटक राजा वीरेन्द्रलाई भेटेर फर्किएपछि राजाका प्रशंसक बनेका थिए। यी घटनाक्रमले राजा वीरेन्द्र आलोचकहरूको मन जितेर विश्वासिला बनिदिने खुबीयुक्त राजा थिए। उनी सत्ता सङ्घर्षको विवादभन्दा जहिल्यै पर रहे। उनी शान्तिप्रिय राजा थिए। उनैले नेपाललाई शान्ति क्षेत्र बनाउनुपर्छ भन्ने मत अघि सारेका थिए। तर उनै राजा वीरेन्द्र र उनको वंशनाश हुने गरी दरबार हत्याकाण्ड 19 जेठ 2058 सालमा भयो। आजसम्म घटनामा को संलग्न थिए जनता विश्वस्त हुने गरेको तथ्य सार्वजनिक भएकै छैन। यदि दरबार हत्याकाण्ड नभएको भए सायद राजा वीरेन्द्रले आइतबार 79औं जन्मोत्सव मनाउने थिए। तर उनी राजाको हैसियतमा हुन्थे कि हुँदैनथे त्यो किटेर भन्न सकिँदैन, किनभने उनको वंशनाशपछि भाइ ज्ञानेन्द्रले राजगद्दी सम्हाले। तर 7 वर्ष हुँदा नहुँदै राजनीतिक व्यवस्था परिवर्तन भयो, राजतन्त्र समाप्त भयो, गणतन्त्र स्थापना भयो। राजतन्त्र इतिहास बनेसँगै ज्ञानेन्द्र यति बेला नागरिकको हैसियतमा छन्। त्यसले गर्दा यदि दरबार हत्याकाण्ड नभएको भए पनि कतै राजा वीरेन्द्र पनि राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना भएर नागरिकको हैसियतमा त हुन्थे कि? जे होस्, हरेक 14 पुस उनको जन्मदिन हो। उनलाई हरेक वर्ष यही दिन नेपाली जनले सम्झिरहन्छन्। तुलनात्मक रूपमा वीरेन्द्र राजाहरूमध्ये सर्वाधिक लोकप्रिय भएको कर्म र उनको व्यवहारले नै हो। त्यसले गर्दा उनको वंशनाश हुने गरेको दरबार हत्याकाण्डको निष्पक्ष छानबिनको माग घरिघरि जनताबाट उठ्ने गर्छ। तर राजतन्त्रकालमा जनविश्वास कायम हुने गरी छानबिन भयो त गणतन्त्रकालमा पूर्व राजा ज्ञानेन्द्र र उनका समर्थकहरू होस् वा राजावादी शक्ति राप्रपाका नेता कार्यकर्ताले दरबार हत्याकाण्डको पुनः छानबिनको माग गरेको देखिँदैन।